विद्या समस्ता तव देवी भेदा स्त्रिया समस्ता सकला जगत्सु स्त्वयैकया पूरितमम्बयैतते काते स्तुतिस्तव्य परा परोक्ति। विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ, एउटै तिमीले जगतै भरियो, यस्ती तिमीमा स्तुति के गरियो। सम्पूर्ण चराचरके आद्यशक्ति भगवती भुवनेश्वरी माया जगदम्बिका हुनुहुन्छ, मातृस्वरूपिणी हुनुहुन्छ। यस्तै मातृस्वरूपिणी आद्यशक्ति भवानी भुवनेश्वरीमा यो भयावह अवस्थाबाट पार लगाउने सर्वशक्ति सम्पूर्णमा प्रदान गरून्। आद्यशक्ति भवानी भुवनेश्वरीको कृपा प्रसादबाट सम्पूर्णमा यो भयावह स्थितिबाट गुज्रने शक्ति प्राप्त होस् भनेर उनी माता जगदम्बिकामा सतत नमन गर्दै www.ज्योतिष संचार युट्युब च्यानल, ज्योतिष संचार फेसबुक पेज, ज्योतिष संचारको फेसबुक आइडी, मेरो व्यक्तिगत आइडी र रेडियो ज्योतिषको तरङ्गबाट विश्वभर हामीलाई हेरेर र सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, हामी आजको दिनमा विशेषतः केही जानकारीमूलक कार्यक्रम लिएर उपस्थित भएका छौँ र हामीले एक वर्ष अगाडि यसै कार्यक्रमलाई अग्रता दिएका थियौँ र आज हामी त्यसै कार्यक्रमलाई पूर्ण रूपमा यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र आज हामीले धेरै एउटा समूहगत रूपमा निकालेको निचोडलाई यहाँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ र कार्यक्रम प्रस्तुत गर्नका लागि म ज्योतिष पण्डित प्रमोद भट्टराई उपस्थित भएको छु। यो कार्यक्रम ज्योतिष संचार प्राइभेट लिमिटेडको युनिटका तर्फबाट हामीले एक हप्ताको खोज अनुसन्धानबाट यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो कार्यक्रमलाई हामीले धेरै दर्शक श्रोताहरूको आग्रहलाई स्वीकार गर्दै आज यहाँहरूमाझ यो भयावह स्थिति कहिलेसम्म हुन्छ त, ग्रह गोचरबाट गोचरका दृष्टिबाट विशेषतः यो वर्षको गोचर फलबाट हामीले यो अवस्थालाई कसरी गणना गर्न सक्छौँ भनेर हामीले चारजनाको टिमबाट यो अवस्थालाई आजको यो कार्यक्रम प्रस्तुत गर्ने अवस्था सृजित गरेका छौँ। दर्शक महानुभाव, 78 साल 77 सालको भयावह स्थिति यहाँहरूमाझ रह्यो र धेरैले यो अकाल गतिमा ज्यान गुमाउनु पर्यो। सम्पूर्णमा जो जसले यो भयावह स्थितिबाट शहादत प्राप्त गर्नुभयो उहाँहरू सम्पूर्णमा श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। दर्शक महानुभाव, त्यसै गरी 75-76 सालको चैतबाट पुसको बाट शुभारम्भ भएको चैतबाट भयावह स्थिति शुभारम्भ हो। वैशाख जेठ असार हुँदाहुँदै यो 77 साल धेरैजनाहरूले यो अवस्थाबाट गुज्रनु पर्यो। त्यसै अनुरूप आज हामी यो 78 सालमा केही राहतको सास फेर्न सक्छौँ, केही हामीले यो भयावह स्थिति गुज्रनु पर्दैन होला भन्ठानेको आज हामी फेरि पनि त्यही दलदलमा पुगेका छौँ। त्यही अवस्थामा त्यही भयावह स्थितिबाट हामी गुज्रनु परेको छ। दर्शक महानुभाव, आज हामी त्यसै अनुरूपलाई 2078 सालमा यो भयावह स्थिति कहिलेसम्म रहला त, हामीले यो समूहगत रूपमा एउटा निचोड निकालेका छौँ। एक, हामीले नेपालमा यो अवस्था कहिलेसम्म रहन सक्छ, नेपालको ग्रह गोचरले के बताउँछ, त्यसलाई थोरै रूपमा हामीले व्याख्या गर्ने जमर्को गरेका छौँ। त्यसै गरी हामीले यो विश्वमा फैलिएको महामारीले विश्वको एउटा गोचरलाई हामीले उतारेका छौँ भने एउटा जो रोग फैलिरहेको छ त्यसलाई पनि हामीले यहाँ उतार्ने जमर्को गरेका छौँ। त दर्शक महानुभाव, यो नेपालमा र विश्वमा पर्ने प्रभाव र यो भयावह स्थितिलाई ज्योतिषीय विश्लेषणबाट आज हामीले यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। विशेषतः नेपालको वृश्चिक राशि हामीले यहाँ निर्धारण गरेका छौँ भने जुन भयावह स्थिति छ त्यसको हामीले मिथुन राशिलाई आकलन गरेका छौँ र विश्वलाई हामीले वृष राशिबाट गोचरीय दृष्टिकोण यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। त्यसलाई मिथुन, वृश्चिक र वृष लग्नको कुण्डली बनाएर गोचर अनुसार यहाँ फलादेश हामी यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गर्दछौँ। दर्शक महानुभाव, 2078 साल असोज 16 गते शुक्रबारदेखि बृहस्पतिले केही वक्री भएर नीच राशि मकरमा प्रवेश गर्नेछ र असोजसम्म पनि शनिकै घर कुम्भमा रहने हुँदा कोरोना यथावत नै रहन सक्ने सम्भावना प्रबल मात्रामा देखिन्छ। असोज 15 सम्म यथावत असोज 16 देखि कार्तिक 24 गतेसम्म नीच रहने हुँदा कोरोना त्यस अवस्थामा पनि अझ झन बढ्न सक्छ कि भन्ने आकलन गर्न सकिन्छ। त्यसैगरी यो भयावह स्थितिमा जुटेर होइन छुटेर हामीले यसलाई सामना गर्नुपर्नेछ। हामी यसलाई सामनाका साथ अगाडि बढ्नका लागि आद्यशक्ति भवानी भुवनेश्वरीमा सतत नमन गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, असोज 16 देखि कार्तिक 24 सम्म नीच रहने हुँदा कोरोना छर बढ्नेछ भने पुरै वर्ष बृहस्पति र शनिको गोचर त्यति राम्रो रहेको छैन। यस कारणले चैत 18 गतेदेखि राहु मेष राशिमा प्रवेश गर्नेछ। 78 चैतबाट विशेषतः राहु मेष राशिमा प्रवेश गर्नेछन् र तत्पश्चात केही सुधार हुने सम्भावना देखिन्छ। हुन्छ भन्न सकिँदैन, प्राकृतिक प्रकोप हो। यो प्रकोपबाट यसले भयावह स्थिति छन छन बढाउँदै गइरहेको छ। अत 69 सालको मध्यभागसम्म पनि यसले केही राज गर्ने अवस्था देखिन्छ र 69 सालको मध्यभागतिर पुगिसकेपछि यसले केही हदसम्म थोरै भए पनि केही जनमानसमा अब चाहिँ यसले केही गर्दैन कि भन्ने भावना जागृत हुने सम्भावना देखिन्छ। दर्शक महानुभाव, यसबाट हामीले के आकलन गर्न सक्छौँ भने आगामी दिनमा यो रोगबाट हामी सजग भएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीले यसबाट छुटकारा प्राप्त गर्न सक्छौँ। शास्त्रीय मान्यतालाई हामीले हेर्ने हो भने परापूर्वकालमा पूर्वजहरूले बताएको कुरालाई हामीले हेर्ने हो भने हामीले खाँदा बस्दा अङ्ग स्पर्श गर्दा आफ्नो अङ्ग आफैले यदि स्पर्श गरियो भने मुखमा, आँखामा, नाकमा, कानमा यदि हामीले हात लग्यौँ भने त्यो हातलाई राम्रोसँग धोएर मात्रै त्यो अङ्ग स्पर्श गर्नुपर्छ। र खाँदा खेरि हामीले कपडालाई उतारेर खानुपर्छ, शुद्ध वस्त्र पहिरेर खानुपर्छ, हात गोडा धोएर खानुपर्छ। हो, त्यही अनुरूप यस रोगबाट हामीले बच्नका लागि पनि स्वास्थ्यको बहुत ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। दर्शक महानुभावहरू, यस कारणले यसबाट जोगिनका लागि हामीले विशेषतः भगवत उपासना घर घरमा बसेर हामी भगवत उपासना गरौँ। यो विश्व ब्रह्माण्ड उहाँकै अधीनमा चलेको छ, उहाँकै अधीनबाट हामी यहाँसम्म आइपुगेका छौँ। यस कारणले हामीले अवश्यमेव भगवत चर्चा गरौँ। त्यसका लागि सबैजना मिलेर सतचण्डी, सतरुद्री, त्यसै गरी अनेक किसिमका कुराहरूलाई हामीले आकलन गर्न सक्यौँ भने पक्कै पनि हामी माथि उठ्न सक्छौँ। भगवत कृपा सबैभन्दा ठुलो रह्यो। हामीले भगवानको उपासना गरौँ, भगवानको चिन्तन गरौँ, पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ। दर्शक महानुभावहरू, यो भयावह स्थितिबाट टाढा रहनका लागि स्वास्थ्यको विशेष ख्याल राखौँ। हामीले विशेषतः स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्यौँ भने हामी पक्कै पनि यसबाट टाढा रहन सक्छौँ। दर्शक महानुभाव, यी सामान्य जानकारी हामीले आजको लागि हाम्रो ज्योतिष संसार प्राइभेट लिमिटेडको युनिटका तर्फबाट हामीले यसलाई अगाडि बढाएका थियौँ र यसबाट अगाडि बढाउनका लागि हामीले यो कार्यक्रम विशेषतः आज प्रस्तुत गर्नका लागि ज्योतिष संसारको युनिट लागेको थियो र यो युनिट विशेषतः अगाडि बढ्दाखेरि हामीले यो भयावह स्थिति कहिलेसम्म रहन्छ त भनेर रहँदा हामीले यो कार्यक्रमलाई आगामी दिनमा पनि यसरी नै यो कार्यक्रम अगाडि बढाउने जमर्को गर्नेछौँ। त दर्शक महानुभाव, यो कार्यक्रम हामीले विशेषतः प्रत्यक्ष रूपमा अगाडि बढाउनका लागि यो कार्यक्रम हामीले सहज रूपमा अगाडि बढाउनका लागि हामीहरू यो टिम विशेषतः धेरै दिनको अन्तरालपछि धेरै दिनदेखि यो कार्यक्रमलाई प्रस्तुत गर्नका लागि दर्शक श्रोताहरूले पोहोर पनि यहाँले बताउनु भएको थियो, आगामी दिनमा पनि के होला त भनेर बताएका कारण हामी आज यो कार्यक्रम प्रस्तुत गर्नका लागि अग्रसर भएका छौँ। यो कार्यक्रम यहाँहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। दर्शक महानुभाव, यस कारणले पक्कै पनि यहाँहरूको यो कार्यक्रमप्रति आफ्ना अमूल्य सल्लाह सुझाव हामीलाई दिन नभुल्नुहोला। अमूल्य सल्लाह सुझावका लागि यहाँले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा सम्पर्क गर्नका लागि ज्योतिष संचार प्राइभेट लिमिटेड, जोरपाटी, नारायणटार, काठमाडौँ। हस्त दर्शक महानुभावहरू, यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको हर पल हर समय सुखद रहोस् र विशेषतः यहाँले जुटेर होइन फुटेर यो रोगबाट सामना गर्ने यहाँहरूलाई सहज प्राप्त होस्। यो रोगबाट यहाँहरू अगाडि बढ्ने सामर्थ्य यहाँहरूले प्राप्त गर्न सक्नुहोस्, हामी यही कामना गर्न चाहन्छौँ। विशेषतः यो कार्यक्रमलाई यहाँले ज्योतिष संसारको व्यक्तिगत आइडी, ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको युट्युब च्यानल र ज्योतिष संसारको वेबसाइट मार्फत पनि यो कार्यक्रम यहाँले प्रत्येक अवस्थामा हेर्न सक्नुहुन्छ। र यो कार्यक्रम हामीले प्रस्तुत गरिरहँदा धेरैले हामीलाई कमेन्ट पठाउनु भएको छ, धेरैले हामीलाई हेर्नुभएको छ। पाण्डव खड्काजीले पनि हेर्दै हुनुहुन्छ। त्यसै गरी जगन्नाथ जढब जीले पनि हेर्दै हुनुहुन्छ। त्यसै गरी कमला पौडेलजीले हामीलाई यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने त्यसै गरी मेनुका अधिकारीजी पनि हामीलाई यो कार्यक्रम हेर्दै हुनुहुन्छ। धेता रामकृष्णजीले हामीलाई हेर्दै हुनुहुन्छ भने सृजना चौलागाई सापकोटाजीले पनि हामीलाई यो कार्यक्रम हेर्दै हुनुहुन्छ। पवित्र पौडेलजीले लेख्नुहुन्छ, उहाँले वाहियात कुरा भन्नुहुन्छ, हामीले ज्योतिष गणनालाई आकलन गरेर एउटा हामीले केही कुराहरू यहाँहरूमा प्रस्तुत गरेका हौँ। त्यसभन्दा पछाडि यो कार्यक्रम सोम ज्योतिले पनि हेर्दै हुनुहुन्छ। जसले जहाँ जहाँबाट हेर्नुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। भोलि साप्ताहिक राशिफल लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि। कस्तो मिसल च्वाइँ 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 हानिराख्यो होला है।
विद्या समस्ता तव देवी भेदा स्त्रिया समस्ता सकला जगत्सु स्त्वयि कया पूरितमम्बयैतते का ते स्तुतिस्तव्य परा परोक्ति।
खोल खोल त्यहाँ खोलेर।
विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ, एउटी तिमीले जगतै भरियो, यस्ती तिमीमा स्तुति के गरियो।
सम्पूर्ण चराचर के शक्ति भगवती भुवनेश्वरी माया जगदम्बिका हुनुहुन्छ।